मतलब छिटो छिटो सेट हुनु रहेछ। छिटो सेट हुनु भनेको मतलब त फ्ल्यास सेट जेनेरेट गर्दो रहेछ। फ्ल्यास सेट भनेको के हो भन्दाखेरि तपाईँले भैँसीको गोबरलाई चाहिँ गाउँमा के सुकेको देख्नु भएको छ भने ठ्याक्कै त्यही कुरालाई चाहिँ हामीले फ्ल्यास सेट भन्छौँ। भनेको मतलब कस्तो हुन्छ त, भैँसीको गोबर माथि माथितिर हेर्दाखेरि एकदमै कडा हुन्छ, तर त्यसलाई चाहिँ तपाईँले राम्रोसँग प्रेस गर्नुभयो भने त्यो भित्र के हुन्छ, फेरि लिक्विड फर्ममै हुन्छ भने that is called flash set. के रहेछ त, upper surface is hard but inner surface is not hard है त, ठिक छ। It is in the form of liquid है त, भनेपछि लिक्विड फर्ममै चाहिँ देखिन्छ भने that is called flash set. किन फ्ल्यास सेट भयो त, छिटो सेट भएर। किन छिटो सेट भयो त, धेरै हिट अफ हाइड्रेसन जेनेरेट गर्यो, त्यही भएर यसले भोल्युमहरू पनि चेन्ज गरे कि गरेन भने चाहिँ भोल्युम चेन्ज गर्न पनि सक्दो रहेछ। त्यसो भए ट्राइक्याल्सियम एल्युमिनेटलाई डिजायरेबल प्रोपर्टिज भन्ने कि अनडिजायरेबल प्रोपर्टिज भन्ने भनिदिनुहोस् त साथीहरू।
अनडिजायरेबल.
अनडिजायरेबल किन रहेछ त, किन भन्दाखेरि यसले फ्ल्यास सेटहरू जेनेरेट गरिराखेको हुन्छ, त्यही भएर यसलाई हामीले undesirable properties.
Sir, upper surface is hard and lower surface is के भन्नुभयो त्यो?
लोवर सर्फेस is तपाईँको lower surface is in the form of liquid है त, अथवा तपाईँले lower surface is not hard भनिदिनु न है।
फ्ल्यास सेट भनेको।
फ्ल्यास सेट भनेको कस्तो भन्दाखेरि भैँसीको गोबर हुन्छ नि, यसो बाटोमा अब भैँसीले त यसो दिशा गरेर हिँडिराखेको हुन्छ। अब भैँसीको गोबर कस्तो हुन्छ भनेपछि माथि माथिको सर्फेस चाहिँ कडा भएको देख्नु होला, हो कि होइन? देख्नु भएको त छ होला नि भैँसीको गोबर सुकेको। तर त्यही गोबरलाई माथिबाट अलिकति लोड प्रेसर दिएर हेर्दाखेरि चाहिँ यो भित्र के देख्नुहुन्छ त, एकदमै लिक्विड फर्ममा भइरहेको हुन्छ नि। हो, that is called flaccid. भनेको मतलब ढलान गरेको ठाउँमा पनि माथिल्लो माथिल्लो सर्फेस एकदमै कडामा हुन्छ, तर भित्री भित्री सर्फेस के हुन्छ, एकदमै लुज फर्ममा हुन्छ भने अथवा तपाईँको लिक्विड फर्ममा अथवा तपाईँको सेट भएको छैन भने that is called flaccid है त। क्लियर भयो? फ्ल्यासिडको बारेमा कसैलाई के समस्या छ?
छैन सर।
छैन? ल, त्यसो भए फ्ल्यास सेट भएको कारणले गर्दा अनडिजायरेबल प्रोपर्टिज भन्यौँ। कति प्रतिशत हाम्रो ट्राइक्याल्सियम एलिमेन्ट राख्दा राखिरहेछौँ त, 5 देखि 11%। धेरै राखियो भने फेरि त्यो ठाउँमा तपाईँको भोलिको दिनमा त्यो ढलान चाहिँ फ्ल्यास सेट हुने सम्भावना धेरै हुँदो रहेछ। अब जान्छौँ टेट्रा क्याल्सियम एलुमिनो फेराइट भनेका छौँ। टेट्रा क्याल्सियम एलुमिनो फेराइटको अर्को नाम फिलाइट हो, जसलाई C4F पनि भनिन्छ। यसको मुख्य काम भनेको नि तपाईँको कस्टलाई घटाउने काम गर्ने हो, र अर्को कुरा सिमेन्टिङ भ्याल्यु कम तर अरू एक्स्ट्रा कुराको भोल्युमलाई चाहिँ बढाउने काम गर्छ टेट्रा क्याल्सियम एल्युमिनो फेराइटलाई। यसलाई हामी डिजायरेबल प्रोपर्टिज पनि भन्दैनौँ है, अनडिजायरेबल प्रोपर्टिज नै हो। ल, यति कुराहरू भइसकेपछि बोग्युस कम्पाउन्ड्सहरू पनि यहीँ सकिन्छन्। अब जान्छौँ हामी कतातिर साथीहरू, नेक्स्ट क्वेसन्सतर्फ। लेखौँ।
सर, टेट्रा क्याल्सियमको फेरि एकचोटि भनिदिनु त।
टेट्रा क्याल्सियम एल्युमिनो फेराइट भनेको चाहिँ कस्तो हो भन्दाखेरि यसको मुख्य काम भनेको नै तपाईँको पैसालाई घटाउने काम गर्ने हो। भनेको मतलब cement, lime, silica, alumina, iron अक्साइडको मात्रा धेरैभन्दा धेरै हालिएको सिमेन्ट छ भने त्यसको भ्याल्यु के हुन सक्छ, धेरै भइदिन सक्छ। तर टेट्रा क्याल्सियम एल्युमिनो फेराइट तपाईँले एड गर्नुभएको छ भने त्यसको कस्ट केही मात्रामा चाहिँ घट्ने, भोल्युम बढ्ने मात्रै हो है त, भोल्युम बढाउने काम गर्ने, तर सिमेन्टिङ भ्याल्यु जुन सिमेन्टको मात्रा हुन्छ त्यो एकदमै कम हुन्छ। र अर्को कुरा तपाईँको यसको काम भनेको चाहिँ पैसाको खर्च जुन छ त्यो खर्चलाई घटाउने काम मात्रै गर्छ है, बुझ्यौ?
हजुर।
ल, अब लेखौँ तपाईँको एक्सप्लेन अथवा ड्र लेखौँ न, यसरी क्वेसन सोधिन सक्छ। यो प्याटर्नबाट अहिलेसम्म सोधा देखाएको छैन, त्यही भएर यो बनाइदिएँ। Draw chart about the manufacturing of cement, about the process of लेखौँ न, process of manufacturing the cement, 5 marks अथवा 10 मार्क्स है त। अब तपाईहरुलाई क्वेसनले के भन्यो भन्दाखेरि draw a chart about the process of manufacturing the cement. सिमेन्टलाई manufacturing गर्दाखेरि तपाईले प्रयोग गर्ने प्रक्रिया कुनै कुनै छन् होला, त्यो प्रोसेसलाई चाहिँ तपाईले के गर्नुहोस् त, चार्टमा चाहिँ देखाइदिनु पर्यो भनेको छ है त। है ल, अब यति कुराहरू भइसकेपछि मलाई भनिदिनुहोस् न साथीहरू, सिमेन्टको म्यानुफ्याक्चरिङ प्रोसेस कतिवटा छन्?
दुईटा।
दुईवटा।
के हो?
दुईवटा।
के के हुन्?
ड्राई र
Wet process, dry process.
एउटा ड्राई प्रोसेस, अर्को वेट प्रोसेस, होइन? ओके, ल अब त्यसो भए तपाईँहरूलाई मैले ड्राई प्रोसेसको एउटा चार्ट बनाएँ। त्यो चार्ट बनाउँदाखेरि तपाईँको बुकमा के के कुरा लेखिदिएको छ, के के कुरा लेखिदिएको छ, पढ्नै गाह्रो हो कि होइन भन्नुहोस् त? पढ्न एकदमै गाह्रो छ। अब तर क्वेसन्सहरू कहिलेकाहीँ काटिराखेको हुन्छ। अब ड्राई प्रोसेसको बारेमा लेख्नुहोस् भनिदिन सक्छ, वेट प्रोसेसको बारेमा चार्ट बनाइदिनुहोस् भनिदिन सक्छ, यसै गरी तपाईँले सिलो भने के हो भनिदिन सक्छ, यसै गरी तपाईँले अर्को कुरा के सोधिन सक्छ भन्दाखेरि क्लिङ्कर भनेर सोधिराख्नु भएको थियो, क्लिङ्कर भने चाहिँ के हो भनेर सोधिन सक्छ। अर्को कुरा जिप्समलाई एड गरिन्छ कि गरिँदैन त्यो भन्ने सोधिन सक्छ, जिप्सम कति बेला एड गरिन्छ त्यो पनि सोधिन सक्छ। त्यही भएर अब तपाईँहरूले मैले चाहिँ एउटा सूत्र तयार पारिदिएको छु, जसले सूत्र याद गर्यो त्यसले ड्राई प्रोसेसमा आउने जुन स्टेप छन् सब थाहा पायो। यसै गरी तपाईँको यही सूत्र दिने बित्तिकै तपाईँले वेट प्रोसेसका कुराहरू पनि थाहा पाउनुहुन्छ। त्यही भएर लेखौँ manufacturing process of cement. अब तपाईँको यो कन्स्ट्रक्सन मेटेरियल आज डे कति हो मलाई यसो भन्न सकिन्छ?
आज 7।
7 भयो सर।
डे 7 है। ओके ल ठिकै छ। अब यो बिस्तारै जाउँ, बिस्तारै पढ्दै पढ्दै जाउँ, जति दिन लाग्छ लाग्छ है। अब जान्छौँ हजुर,
कति दिनमा सकिन्छ होला सर? कति दिनमा सकिन्छ होला?
अब यो जाउँ न 10 11 12 दिन जति जाउँ न है।
सर हामीले त 1 to 3 को मात्रै सार्यौँ अनि आजको यो अरू बिचको सारेकै छैन।
First day, second day, third डेको हेर्नुभयो युट्युबमा।
हजुर।
आज अब फोर्थ डे, यसै गरी फिफ्थ डे, यसै गरी सिक्स डे। अहिले चाहिँ म फोर्थ र फिफ्थ हालिदिन्छु है, अनि त्यसपछि सिक्स चाहिँ भोलि हालिदिउँला है त। यो कस्तो हुन्छ भन्दाखेरि एकै दिन सबै भिडियो हाल्यो भने चाहिँ त्यो भ्युज जाँदैन क्या, अनि भ्युज गएन भने चाहिँ अलिकति रेभेन्यू पनि आउँदैन क्या, कुरो ज्ञान त्यो हो है। ल
सर त्यो अनि हिजोको पिडिएफ पठाइदिन्छु भन्नुभयो, पठाइदिनु भएन।
ए मैले अर्को ग्रुपमा हालिदिएँ कि क्या हो त्यसो भए? एउटा अर्को ग्रुप थियो हाम्रो पुरानो ग्रुप थियो।
सर नोट हालिदिनु न, भिडियो नहाल्दै नि हुन्छ, नोट हालिदिए नि हुन्छ।
मेसेज गरेर दिएँ सर, मेरोमा नि आएन।
ल म नत्र यसो हो, नत्र लास्टमा चाहिँ तपाईँको कोर्स सकिने बित्तिकै फुल नोटै हालिदिन्छु मैले होइन, त्यो नोट लिए पनि भयो होइन। म तपाईँलाई यही नै चाहिन्छ भन्नुहुन्छ, यो पनि हालिदिउँला है त। ल ठिकै छ। अहिले चाहिँ हामी कहाँ जाउँ त? म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्टतर्फ जाउँ। ल लेखौँ त साथीहरू। हजुर
त्यो एमसिक्यूहरू डिस्कसन गराउनु हुन्न
एमसिक्युज डिस्कस गराउने हो नि मित्र,
त्यो बुकको सर, बुकहरूबाट?
होइन? बुकहरूबाट मैले गराउँदिनँ, मैले तपाईँहरूलाई एक्स्ट्रा केही क्वेसन्सहरू जस्तै अब मानिलिउँ हिजोकै क्लासमा हामीले पढ्दै जाँदाखेरि जस्तै एउटा एमसिक्युज गरेका थियौँ नि, हो यस्तै कन्फ्युजन एमसिक्युजहरू मैले गराउने हो। अरू एमसिक्युज त तपाईँले आफूले घर स्टडी गर्ने, घर पढ्ने। आज हामीले पढेबाट चाहिँ कतिवटा एमसिक्युजहरू मिल्दैछन् त, कस्तो एमसिक्युज सोधिन सक्छ आज पढेको ठाउँहरूबाट भन्ने कुराको त स्टडी आफूले गर्ने हो नि मित्र। मैले यहाँनिर सबै बुकको एमसिक्युजहरू हुने सबै कुरा लेख्नलाई भन्दा मजा आएन नि त। अनि तपाईँले चाहिँ के गरिदिनुहुन्छ त? भात पनि मैले पकाइदियो, खाना पनि यसै गरी तपाईँको पस्किने काम पनि मै गरिदिउँ होइन त। अनि यसै गरी अब हुँदा हुँदै अब भात पनि मुखमा हालिदिने, अनि चपाउने काम पनि यसरी चपाउन लाएर निल्न पनि लगाइदिनु पऱ्यो मैले, यो त सकिँदैन। यसको लागि तपाईँहरूले आफैले स्टडी गर्ने क्वेसन्सहरू, जस्तै के नबुझेका क्वेसन्सहरू छ भने सोध्ने, जस्तै सोधिराख्नुहुन्छ नि त्यसरी सोध्ने, जस्तै यसको एन्सर के हुनसक्छ। अब मैले आज जे जे कुराहरू तपाईँलाई पढाएँ, जस्तै यही तपाईँको बोगस कम्पाउन्ड्सहरू जे जे पढाएँ त्यहाँबाट क्वेसन्सहरू धेरै नै सोधेको छ है। यसै गरी जुन अहिले हामीले इन्ग्रिडियन्ट अफ जुन सिमेन्ट पढेका छौँ त्यहाँबाट धेरै क्वेसन सोधेको छ। यो कुरालाई तपाईँहरूले आफूले घर घर स्टडी गर्ने, ठिक छ।
होइन सर, बुकमा जुन छ नि क्वेसनहरू, त्यो आउट अफ सिलेबसहरू पनि हुन्छ कि सर, नोटभन्दा बाहिरको त्यो क्वेसनहरू?
यस्तो हुन्छ, आउट अफ सिलेबस भन्नाले कस्तो हुन्छ भन्दाखेरि रिलेटेड हुन्छन्, टच गरेको हुन्छ क्या क्वेसन्सहरू। तपाईँले पढेको जुन सिलेबस अनुसार जुन कन्टेन्टहरू पढ्नु भएको छ नि, हो त्योभन्दा पनि हल्का हल्का टच भएको छ भने पढ्ने, होइन भने नपढ्ने है। तपाईँले एक्स्ट्रा क्वेसन्सहरू सोध्दैन इक्जाममा, यो लेखेर दिइदिन्छु। अहिलेसम्म क्वेसन्समा तपाईँको लोकसेवा आयोगले क्वेसन्सहरू यसरी काटेको हेर्नुहुन्छ भने अप्ठ्यारो क्वेसन्सहरू सिलेबसभन्दा बाहिरका क्वेसन्सहरू अहिलेसम्म काटेका छैनन् साथीहरू, यो लेखेर दिइदिन्छु। कोही साथीलाई धेरै पढ्ने मन लाग्छ भने पहिला आफ्नो सिलेबसलाई सकाउनु होला, अनि त्यसपछि मात्रै एक्स्ट्रा कुरा पढ्नतिर जानु होला। होइन भने आफ्नो सिलेबस कभर नगर्ने अनि एक्स्ट्रा एक्स्ट्रा कुराहरू पढ्दै जानुहुन्छ भने त्यसले तपाईँलाई भोलिको दिनमा ठुलो लस पार्छ। त्यही भएर फर्स्टमा सिलेबस है, फर्स्टमा के भने मैले सिलेबस भने यो सिलेबस पहिला सकाउनुहोस्, त्यसपछि मात्रै तपाईँको के हो त एक्स्ट्रा है, एक्स्ट्रा क्वेसनतिर जाने।
बुझ्नुभएको भएन?
सर,
ल हजुर,
यो रेकर्डेड भिडियो चाहिँ नि अब कति क्लास छुटेको हुन्छ, टाइम मिल्दैन, दिउँसो अब 3 बजी भएपछि मिल्दैन। त्यतिखेर चाहिँ त्यो आजकै आजै हालिदिँदा चाहिँ हुँदैन र? नत्र एक दिन पछाडि पढिन्छ कि अब 3-4बाट 3 बजीदेखि 5 बजीसम्म मात्रै हुने रहेछ, 4 बजी आइन्छ, 5 1 घन्टा मात्रै भ्याइन्छ अरू।
यस्तो हुन्छ है खासमा यो रेकर्डिङ भिडियो कस्तो हुन्छ भने तपाईँको ठ्याक्कै अब आज रेकर्डिङ भयो सकिने बित्तिकै तपाईँको आजै आउँदैन क्या यो जुममा रेकर्डिङ भिडियोहरू, बुझ्नुभयो नि? त्यही भएर चाहिँ अलिकति टाइम लाग्ने हो। अब यो आयो भने चाहिँ म हालिदिइहाल्छु नि है।
र त सर, मेरो त टाइमै नमिल्ने रहेछ, बित्थामा क्लास लिएछु जस्तै भयो क्या, किनभने अब 3 बजीदेखि 5 बजीसम्म हुने रहेछ।
अब 3 to 5 हुन्छ, अनि एउटा अर्को भनेको 5 to 7।
तर अनि युट्युबमा हामीहरूले मात्रै हेर्न मिल्ने गराउनु भएको छ कि है?
होइन, सबैले हेर्न मिल्छ,
बाहिरको मान्छेले नि हेर्न मिल्छ?
मिल्छ हजुर।
ए।
यो मैले चाहिँ खासमा धेरै दिन नराख्नुको रिजन के हो भन्दाखेरि अब त्यो त खासमा त मैले तपाईँहरूको लागि राखेको हो। अब सबै कन्टेन्ट तपाईँको बाहिरको मान्छेहरूले पनि हेर्न लाग्यो भने त फेरि अनि क्लास आउँदैन नि त पढ्न, हो कि होइन?
अनि हामीलाई सर रेकर्डेड भिडियो दिने भन्नुभएको थियो अरे, त्यो दिदिएको भए त सजिलो हुन्थ्यो नि।
यो रेकर्डेड भिडियो कस्तो छ भने तपाईँहरूलाई म यो हल्का बुझाइदिन्छु है। यो कस्तो विद्यार्थीहरूको माइन्डमा के चल्दो रहेछ भने यो रेकर्डिङ भिडियोहरू तपाईँको सधैँको लागि हुन्छ भन्ने हुँदैन है। अब यो अरू अन्य इन्स्टिट्युटमा के छ भन्दाखेरि एउटा अब उनीहरूले रेकर्डिङ भिडियो रेकर्ड गरेको हुन्छ, त्यही रेकर्डलाई चाहिँ उनीहरूले बेच्छ क्या, 9,000मा, 10,000मा, 8,000मा बेचिरहेको हुन्छ। अब हाम्रोमा चाहिँ के छ भन्दाखेरि यस्तो चाहिँ सुविधा छैन, किन भन्दाखेरि अब तपाईँको धेरै डाटाहरू चेन्ज भएको हुन्छ, त्यो डाटा रिभाइज गर्नको लागि त यो पुरानो रेकर्डिङ हेर्दा हुँदैन। हाम्रोमा के हुन्छ भने तपाईँको यो रेकर्डिङ भिडियो जुन छ, यो रेकर्डिङ भिडियो तपाईँको ग्रुपमा आइसकेपछि धेरै दिन चल्दैन। तपाईँको धेरै चल्यो भने 1 महिनासम्म चल्ने हो, होइन भने चाहिँ तपाईँको 10 दिन 15 दिन मात्रै चल्छ क्या। त्यो अनुसार चाहिँ यहाँ फिक्स गरेको हुन्छ। त्यही भएर तपाईँहरूले सरले भन्नुहुन्छ नि रेकर्डिङ भिडियो धेरै समयसम्म चल्दैन, हेरिहाल्नुहोस् है भन्छ क्या। अब तपाईँको बानी कसरी बिग्रिन्छ क्या यहाँनिर, ए रेकर्डिङ भिडियो चाहिँ म पछि पढ्छु नि त भन्ने हुन्छ, त्यही भएर बानी बिग्रिन्छ। त्यही भएर के गर्नु पर्यो भन्दाखेरि आफ्नो समय एउटा छुट्याउनु होला। रेकर्डिङ भिडियो यदि आएन भने त सरलाई खबर गर्नुको रेकर्डिङ भिडियो हालिदिनु भन्ने होइन। तर के गर्नु पर्यो भन्दाखेरि रेकर्डिङ भिडियो आइसकेपछि धेरै समयसम्म चाहिँ नराख्नु होला, त्यो तपाईँलाई नै घाटा हो। किन भन्दाखेरि भोलि पढौँला पर्सि पढौँला भन्ने हुन्छ, अब धेरै पछि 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 भन्दा भन्दै पढ्ने मनै लाग्दैन। त्यही भएर अहिलेदेखि नै के गर्नु पर्यो त क्लास सकेसम्म क्लास नछोड्ने। अब क्लास त्यस्तै छुटिहाल्यो भने चाहिँ रेकर्डिङ भिडियोलाई चाहिँ अन the spot अर्को दिन दोस्रो दिन तेस्रो दिनभित्र हेरिसक्नु है त, है बुझ्नुभयो?
अनि सर खानेपानीको क्लास कहिलेदेखि हुन्छ?
खानेपानीको क्लास अब अहिले विद्यार्थीहरू मजाले एडमिसन गरिरहेका छौँ। अब तपाईँको कस्तो हुन्छ भने खानेपानीमा चाहिँ हाम्रो ग्रुपमा चाहिँ लगभग धेरैजना विद्यार्थी राख्दैनौँ। मैले चाहिँ जम्मा धेरै भयो भने 20 जनासम्म जान्छ, होइन भने तपाईँको 12-15 जनासम्म विद्यार्थीहरू राखेका हुन्छौँ खापासटीमा चाहिँ। अब अहिले तपाईँको 8-9 जना विद्यार्थी जम्मा भइसकेका छन्। त्यसपछि अनि अब तपाईँको 15 जना विद्यार्थी 20 जना पुग्यो भन्ने बित्तिकै क्लास सुरु भइहाल्छ। लगभग लगभग यो हप्ताभित्र सुरु हुन्छ कि। ल अब
सर टाइम त फरक फरक हुन्छ होला है, बिहान यो पढाउँदाखेरि त्यो हुन्न होला है, जुत्दैन होला।
टाइम त फरक हुन्छ। टाइम चाहिँ तपाईँको बेलुका नै राख्छौँ हामीले, किन भन्दाखेरि अब खापासटीको प्रिपेरेसन गर्ने प्रायः साथीहरू कस्ता हुन्छन् भन्दाखेरि जागिर गरिराखेको, जब गरिराखेको मान्छे हुन्छ होइन। अब उहाँहरूलाई चाहिँ यसो फोकस गर्यो भने चाहिँ बेलुकातिरको समय जस्तै तपाईँको 7 देखि 9 हुनसक्छ कि अथवा 8 देखि 10 हुनसक्छ कि, कुन टाइमले चाहिँ हामीले स्विच गर्न सक्छौँ त्यही अनुसार चाहिँ क्लास गराउने।
क्लास नजुदाउनु पर्यो सर, यताको र उताको।
सर, खानेपानी पनि अनलाइन क्लास हुन्छ हो?
हजुर हजुर,
त्यो खापासटीको नि अनलाइन क्लास हुन्छ हो?
हो हुन्छ।
सर, अनलाइन
त्यो ग्रुप बनाइसक्नु भयो हो सर?
हो अनलाइन क्लासको ग्रुपहरू बनिरहेछ, सरले बनाइसक्नु भएको छ। हजुर
ए
खापा सेटको त नेपाली मिडियममा लेख्न पाइन्छ होला होइन?
खानेपानीको त्यो के अरे खापासटीको लागि फी कति लाग्छ?
ल यो त मैले तपाईँलाई भनिदिइहालेँ, खानेपानी तथा सरसफाइ टेक्निसियन हो खासमा है। अब यो खानेपानी तथा सरसफाइ टेक्निसियन भनेको चाहिँ कस्तो भन्दाखेरि यो चौथो तहमा चाहिँ विज्ञापन खुलिरहेको हुन्छ यो है। प्रत्येक प्रदेश सातैवटा प्रदेशमा तपाईँको यसको विज्ञापन खुल्छ। अर्को प्लस औद्योगिक क्षेत्र है, औद्योगिक क्षेत्र काठमाडौँमा छ यो औद्योगिक क्षेत्र। यसै गरी तपाईँको हेर्दै जाँदाखेरि केयु केएलतिर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडहरूमा चाहिँ यसको विज्ञापन खुल्छ। अब काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा चाहिँ पाँचौँ तहमा पनि खुल्न सक्छ। औद्योगिक क्षेत्र र खानेपानीको अरू प्रदेशमा जाँदाखेरि जम्मा 14 तहमा राख्ने हो। यसमा सबै पढ्ने तरिका भनेको नेपालीमा हो है। तपाईँले इङ्ग्लिसमा लेख्नु मन छ भने इङ्ग्लिसमा लेख्न पाइयो, तर क्वेसन सोद्धाखेरि सबै नेपालीमा सोध्छ, बुझ्नुभयो? अर्को कुरा पढ्ने सब्जेक्ट जुन छ नि, जेनरलमा कतिवटा सब्जेक्ट पढ्नुपर्छ तपाईँहरूले? 12 देखि 14वटा हो कि होइन?
हो सर।
तर यहाँ चाहिँ पढ्ने सब्जेक्ट भनेको एउटा मात्रै हो, जुन हो वाटर सप्लाई, बुझ्नुभयो? त्यही भएर यसमा चाहिँ तपाईँको नाम निकाल्न एकदमै सहज पनि छ, खापसटीमा नाम निकाल्न सहज छ है त। त्यही भएर यसमा चाहिँ तपाईँहरूले अब क्लास लिन चाहनुहुन्छ भने अब यो नम्बरमा चाहिँ
सर यसमा झन् धेरै कम्पिटिसन हुँदो रहेछ। अनि
कसरी हजुर?
होइन, यो अघिल्लो ब्याचमा 173मा पोस्टिङ भएको छ कि कोशीबाट, अनि
173 भन्नाले
मार्क्स टोटल मार्क्स के पोस्टिङ भएको मार्क्स चाहिँ।
यस्तो हो नि, अब त्यो त कस्तो हुन्छ भने कम्पिटिसन भन्दा नि अब कस्तो हुन्छ भने यहाँ सुन्नुहोस् है, म तपाईँलाई बुझाइदिन्छु। एमसिक्युज क्वेसन्सहरू सबैले मिलाउँछ है, सब्जेक्टिभ मिलाउन गाह्रो हुन्छ यसमा। अब अर्को कुरा के हो भन्दाखेरि यसमा तपाईँको सिट धेरै खुल्दैन, 3 जना 4 जना 5 जनाको सिट खुल्ने हो। अब योभन्दा अगाडिको समय हेर्दाखेरि पहिला पहिला खापा सटेमा फर्म भर्ने भनेको चाहिँ अलिकति तपाईँको जागिर अब गरिरहेको मान्छे, अब लोकसेवा तयारी क्लास गर्न नसक्ने मान्छेहरूले चाहिँ त्यति बेला चाहिँ यो खापा सटेको प्रिपरेसन गर्थे। अब आजभोलि चाहिँ अलिअलि अब यो कुराको बारेमा पनि थाहा पाइसकेपछि अब मान्छेहरूले त 12-14वटा टपिक पढ्नुभन्दा त एउटै टपिकको पढेर म राम्रोसँग तयारी गर्छु भन्दाखेरि त 173 नम्बर भनेको सामान्य नम्बरै त हो नि, होइन त? एमसिक्युज क्वेसन तपाईँको 48वटा मिलाएर आउँछन्, 49वटा मिलाएर आउँछन् एमसिक्युज यसमा चाहिँ। त्यस्तै पेपर आयो भने त्यसरी राम्रोसँग पढेको छ भने अब तपाईँहरूले कम्पिटिसन यसमा धेरै भन्नुभन्दा नि तपाईँको यसमा तयारी गर्ने मान्छे चाहिँ कस्तो छ भन्ने कुरातिर डिपेन्ड हुने हो, बुझ्नुभयो नि? अब तयारी गर्दै जाँदाखेरि तपाईँहरूले पनि राम्रोसँग पढे पढेको कुराहरू आइदियो भने त त्यति बेला पनि निस्किन सक्छ। अब अरू अन्य प्रदेशतिर पनि हेर्नु, अब थोरैजना हुन्छन् दिने, त्यही माथि तपाईँको 100-150 जना पुगिरहेको हुन्छ, 100-150 जना पनि त्यो 50-60 जना इक्जाम दिन आइरहेका हुन्छन्। अनि त्यसमा फ्याट्ट लगाएर आफूले राम्रो तयारी गरेको छ भने त फ्याट्ट नाम निस्किहाल्छ, त्यस्तो हुन्छ है।
सर
हजुर
यो हाम्रो क्लास चाहिँ नि 3 बजे बेलुकाको चाहिँ छैन, 5 बजीदेखि उताको चाहिँ।
भन्नाले यस्तो हुन्छ कि यो तपाईँको दैनिक रूपमा क्लास 6-6 घन्टा गराउँछौँ कि हामीले 6 घन्टा 8 घन्टा क्लास गराउँछौँ। अनि 6 घन्टा 8 घन्टा क्लास गराउँदाखेरि तपाईँको अब जस्तै 5 बजीदेखि 7 गराउँदाखेरि 7देखि 9 हुन्छ, अनि 9देखि 10 गर्दाखेरि राति धेरै नै भइहाल्छ। अब यो जाडो सिजनमा अलिकति गाह्रो पर्छ नि त, त्यही भएर 3देखि 5 गऱ्यो भने 2 घन्टा 2 क्लास एउटा क्लास सकिन्छ, 5देखि 7 अर्को क्लास सकिन्छ, अनि त्यसपछि 7देखि 8 गर्दाखेरि तपाईँहरूले नि खानासाना खाने अनि सबै कुराहरू व्यवस्था मिलाउन सकियो नि त। अब त्यो हो।
सर अब जस्तै खानेपानीको क्लास हुँदाखेरि नजुदाउनु पऱ्यो सर क्लासहरू।
जुत्दैन, जुत्दैन, त्यो जुत्दैन।
सर सर एकछिन सुन्नु न।
हजुर
त्यो खानेपानीको क्लास के म जोइन गर्छु, फी कति हो भनिदिनु न सर।
ए अनलाइन हो भने चाहिँ 7000 हो है।
हजुर।
अब तपाईँहरू यहाँ पढिराख्नु भएको छ भने 6000सम्म हुन्छ होला। फिजिकलको लागि चाहिँ तपाईँको 13,000 छ है त।
हजुर, अनलाइन नै हो सर। मेरो पहिला एकपटक फर्स्ट पेपरमा नाम निस्केको थियो गण्डकीमा, अनि खानेपानीमा पनि सेकेन्डमा के के भएर बिग्रियो सर। मलाई त्यतातिर इन्ट्रेस्टिङ छ, बरु खानेपानी म क्लास जोइन गरिहाल्छु।
ए त्यसो भए यसको लागि चाहिँ तपाईँले यहाँ मसँग सम्पर्क गर्नु होला, अनि त्यसपछि म सरसँग कुरा गराइदिउँला। ठ्याक्क तपाईँको चाहिँ यहाँनिर 6000 लाग्छ है त। है
सर म त ओल्ड स्टुडेन्ट हो पहिला निम्सको, मलाई चाहिँ ग्रुपमा जोइन गर्नुभएको छ सरले,
ए
अनि त्यही भएर कहिले हुन्छ भनेर चाहिँ हजुरलाई सोधिरहेको छु। त्यही भएर
अब त्यो क्लास अब अर्को हप्तातिरबाट सुरु गरौँ, किनकि विद्यार्थी सबैले भेला पार्नु पऱ्यो नि त। किन भन्दाखेरि अब यो क्लास खापसुरो क्लास कस्तो हुन्छ भन्दाखेरि बाह्रै मासै चल्दैन क्या, यो एउटा सिजनमा मात्रै चल्ने क्लास हो। जस्तै तपाईँहरूको सब इन्जिनियरको क्लास जुन छ, यो क्लास भनेको बाह्रै मासै चल्छ। असिस्टेन्टको क्लास जुन छ त्यो
एकजना दुईजना खोल्छ सर कोठा पनि, कर्णालीमा एकजना, कोशीमा दुईजना खोलेको थियो, त्यस्तो खोल्छ।
धेरै खुल्दैन। अस्तिसम्म तपाईँको धेरै खुलेको हेर्दाखेरि 12 जना देखेको छु मैले अहिलेसम्म। त्यो तपाईँको योभन्दा अगाडि भन्दै अगाडि भन्दा नि अगाडि गण्डकी प्रदेशमा चाहिँ तपाईँको 12 जनाको सिट खुलेको थियो। धेरै खुल्दैन, 4-5 जना खुल्छ। यही मैले अस्ति भर्खरै फिजिकलमा पढाएको विद्यार्थी थिएँ, एउटा अनलाइनमा पढाएको विद्यार्थी थिएँ, दुइटैको नाम निस्केको थियो, दुईजनाको सिट थियो है। त्यसमा चाहिँ एकजनाले चाहिँ एक नम्बरमै नाम निकालेको, यहीँ फिजिकल पढ्ने विद्यार्थीले, यहीँ मैले पढाएको विद्यार्थी हो।
कुन प्रदेशबाट सर?
हजुर, यो अस्ति लुम्बिनी प्रदेश हो कि कर्णाली प्रदेश, कुन प्रदेशमा हो?
कुन
लुम्बिनीमा हो सायद।
प्रदेशमा दुईजना?
हो, एउटा चाहिँ के हाम्रो शेर भन्ने के नाम थियो, एउटा चाहिँ हाम्रो अब हाम्रो एउटा आफ्नै भाइ हो, आयुष भाइ हो। अनि उसको चाहिँ अब त्यो इन्टरभ्यूमा चाहिँ फालिएको थियो त्यो भाइ चाहिँ। एउटाको चाहिँ फर्स्ट
मेरो साथी हो सर, उता कोशीबाट पनि निक्लियो उसको चाहिँ, फेरि आयुष भन्ने।
कुन नाम?
आयुष भाइ, अहिले त उसको चाहिँ अहिले कोसीमा पनि नाम निक्लेको छ त्यो भाइको चाहिँ।
यो खापा सेटको त कहिले काहीँ,
क्लास लग्यो र सर उसले खापासटीको क्लास लग्यो र?
हजुर, खापा क्लास उसले प्रिपरेसन गरेको, उसले मजाले तयारी गरेको हो नि त।
ए
हजुर ल, हजुर भन्नु त के भन्नु हुनुहुन्थ्यो अरू?
यो खापा सेटको त भ्याकेन्सी नै कहिले काहीँ खुल्छ होला।
कहिले काहीँ खुल्दैन, सँगै खुल्छ तपाईँको, खुल्छ यो कहिले काहीँ हुन्छ, खाना पाएको मात्रै।
सँगै भ्याकेन्सी सँगै आउँछ सर, तर धेरै होइन, दुईटा तिनटा, धेरैमा चारवटा।
होइन, एउटा दुइटा खोल्छ भ्याकेन्सी त अघिल्लो पछिल्लो दिन असिस्टेन्टको र खापासटीको अघिल्लो पछिल्लो दिन इक्जाम हुन्छ कि।
सँगै खुल्छ है, सँगै खुल्छ। अब यो धेरैलाई थाहा हुँदैन क्या, यो पछि बिस्तारै इक्जाम दिँदै जाँदाखेरि आफूभन्दा अलिकति तल्लो स्तरका साथीले फ्याक्टर नाम निकालिदिएको हुन्छ, अनि त्यसपछि ओहो कसरी नाम निकाले यार भन्ने हुन्छ, अनि त्यसपछि बल्ल क्युरियोसिटी जाग्ने हो क्या यस्तो ठाउँमा चाहिँ। त्यही भएर खापासटी भनेको चाहिँ कस्तो टपिक हो भन्दाखेरि सजिलो टपिक, तर यसलाई राम्रोसँग बुझ्यो भने चाहिँ यो हिरा बन्छ, होइन भने कोइला लाग्छ क्या यो। बुझ्नुभयो नि कुरोकानी?
सर औद्योगिक क्षेत्रमा पनि खुल्ने हो खापा?
खुल्छ नि हजुर।
तर लेभल 2 मात्रै खोल्छ होइन त्यता?
तपाईँको
औद्योगिकमा चाहिँ कुन कति तहमा खुल्छ सर?
त्यो दोस्रो लेभल र तपाईँको चौथो तहमा चाहिँ खुलिरहेको हुन्छ।
दुई त।
मतलब औद्योगिक क्षेत्रमा चौथो तहमै खुल्छ खापा सर्टे नि?
हजुर हजुर हो।
Okay sir.
ल यसको त मैले एउटा आफ्नै किताब निकालेको थाहा छैन तपाईँहरूलाई, खापा सटे बुस्टर भनेर राखेको छु है। यो बुकलाई पनि लिनु होला, यो बुक लियो भने चाहिँ तपाईँहरूले सब्जेक्टिभ एकदमै फुल हुन्छ।
तर औद्योगिक क्षेत्रमा लेभल 2मा खोल्दैन र?
यो लेभल 2 खुल्छ, त्यही त भने त मैले लेभल 2 मा खुल्छ, अनि यसै गरी तपाईँको चौथो तहमा पनि खुल्छ।
4 लग्दैन सर अहिले चौथो तहमा?
यो यस्तो छ, केयुकेएलमा पाँचौँ तहमा अस्ति खुल्यो, चौथो तहमा भन्दाखेरि जब तपाईँको माग हुन्छ त्यही हो। अब त्यहाँ चाहिँ मैले बुझे अनुसार केयुकेएलमा अलिकति करार कर्मचारीहरू धेरै नै छन् क्या त्यहाँ चाहिँ, त्यही भएर नखुलेको हो। अब खुल्छ बिस्तारै सरकार छ।
सर कर्णालीको पाँचौँको भ्याकेन्सी आउने कुरा थियो, आएन रहेछ त, त्यस्तै हो कि क्या हो?
अब यस्तो हो कि खासमा तपाईँको यो विज्ञापन नखुल्नुको रिजन के हो भन्दाखेरि सबै ठाउँमा यो छ क्या साथीहरू, यो कर्मचारीहरूलाई जबसम्म निकालिँदैन नि तबसम्म यहाँनिर रोजगारको अवसर चाहिँ आउँदैन क्या। यो मेन कुरा त्यो हो, बुझ्नुभएको भएन? अब जस्तै मानिलिउँ मेरो आफ्नो मेरो प्रदेशको कुरा गरेँ मैले, सुदूरपश्चिम प्रदेश है। अब मेरो वडामा मेरो नगरपालिकातिर हेर्दाखेरि करार कर्मचारीहरू धेरै नै छन्। अब करार कर्मचारीले तपाईँको हेर्दै थायी कर्मचारीको कामहरू सबै गरिरहेको छ भने तपाईँको वडा तपाईँको नगरपालिकाले मागै गरेन भने प्रदेशले कसरी विज्ञापन खोल्ला त, हो कि होइन? जबसम्म तपाईँको यो करार कर्मचारी जबसम्म बाहिर निस्किँदैनन् तबसम्म तपाईँको मागै आउँदैन, अनि माग आएन भने विज्ञापन कसरी खुल्छ त? मेन समस्या त्यहाँनिर पारेको हो क्या यो चाहिँ। झन् अहिले रिसेन्टली तपाईँको यो 2-4 दिन हेर्नुहुन्छ भने सबै धेरै ठाउँमा चाहिँ अलिकति करारै करार करारै करार खुलिरहेको छ। मैले यसो हेरिरहेको छु, नोटिसहरू सबै करारै करारको आइरहेको छ अहिले है। ल ठिकै छ, अब हामी यता कन्टेन्टतिर जाउँ साथीहरू। अब जान्छौँ हामी म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्टतर्फ जान्छौँ। अब यो म्यानुफ्याक्चरिङ प्रोसेस अफ सिमेन्टतिर हेर्नुहुन्छ भने जसमा 1 नम्बरमा लेखेँ मैले ड्राई प्रोसेस। अब यो ड्राई प्रोसेसभित्र चाहिँ के छ त, ड्राई प्रोसेस कसरी गरिन्छ त, ड्राई मेथड कसरी युज गरिन्छ भन्नुहुन्छ भने एउटा सूत्र चाहिँ, यो सूत्रलाई जसले एप्लाई गर्छ नि, जसले याद गर्यो सकियो। ल है त, सूत्रमा के छ भन्दाखेरि सिलु भन्नेलाई चिन्नुहुन्छ? सिलु दिदी भन्ने चिन्नुहुन्छ?
हो सर, ब्लाइन्डेडको।
हौ, ब्लाइन्ड डेटको सिलु दिदी है। हुन त अब मैले उहाँको नाम त्यति धेरै प्रख्यात गर्न खोजेको होइन, तर यो नामलाई चाहिँ तपाईँले चाहिँ सम्झिने हो क्या है। यो यही हो मुख्य रोल यसैकै छ। जस्तो ब्लाइन्ड डेटमा यसको मुख्य रोल थियो भन्दाखेरि यहाँ पनि सिलुको नै मुख्य रोल छ। हेरौँ है त, सूत्र के छ भन्दाखेरि ल क्रसरमा गएर है, क्रसरमा गएर सूत्र बनाउँदैछु। यो सूत्र यसरी बनेको छ। सिलु जुन सिलु छन् यो सिलुलाई अब धेरै बोल्छ नि त सिलुले, त्यही भएर सिलुलाई रोटरी क्लिनमा है, रोटरी क्लिनमा राखेर अथवा रोटरी क्लिनको क्लिङ्करमा राखेर भनौँ न, एउटा रोटरी क्लिनको क्लिङ्करमा राखेर है, राखेर अथवा तपाईँको घुमाएर है, जे भने पनि भयो, मैले बनाएको सूत्र यो, राखेर अथवा घुमाएर झ्याप्प, अब धेरै नै बोल्ने मान्छेले के गर्नु त, मुख बन्द गर्नु परेको परेन, झ्याप्प ग्रिन्डिङ है त, ज्याप्प ग्रिन्डिङ गर्ने। र अब सिलुको बोली त बन्द भयो नि त, त्यसो भए सिलुलाई के गर्नु पर्यो त साथीहरू? प्याक गरिदिने भन्ने है त। यो सूत्र है यो। अब यो सूत्रले तपाईँले जसरी पनि पढ्न पाइयो, एउटा फनी वेबाट जानुहोस्, ओके ठिक छ होइन, यसलाई म एकदम स्ट्यान्डर्ड तरिकाले पढ्छु भने पनि पाइयो। सिलु भन्ने एकजना व्यक्ति हो, त्यो सिलु भन्ने व्यक्ति धेरै नै बोल्थ्यो, त्यही भएर त्यसलाई त्यसको बोली बन्द गर्नको लागि मैले रोटरी क्लिनको क्लिङ्करमा राखेर घुमाएँ, त्यसपछि ग्रिन्डिङ गरिदिएँ, ग्रिन्डिङ गरिसकेपछि सिलु आयो, त्यो सिलुलाई मैले प्याक गरेँ भन्ने। अब भनेको मतलब ड्राई प्रोसेसभित्र एलए भनेको चाहिँ के हो भन्दाखेरि एल भन्ने बित्तिकै लाइम, ठिक छ, ए भन्ने बित्तिकै के आयो त? के आयो?
एल्युमिनियम।
एलुमिना है। अब लाइमलाई मैले क्याल्केरियस मेटल पनि भन्छु, यसै गरी एलुमिनालाई आर्गिलेसियस पनि भन्छु। अब ल क्रसरमा गएर भनेपछि क्रसरमा के काम हुन्छ भन्नुहोस् त साथीहरू? पिसिने काम हुन्छ कि हुँदैन?
ग्राइन्डिङ।
अब ग्रिन्डिङ भन्दा नि क्रसिङ भनौँ न, फुटालौँ भनौँ, धुलो भनौँ है, क्रसिङ गरौँ है त। हेर्नुहोस् त सूत्रैमा ल एलए लको लाइम एलुमिना, क्रसरको यो क्रसिङ आयो, यसलाई पनि मैले के गरेँ त? क्रसिङ गरेँ, ठिक छ। अब क्रसिङ गरिसकेपछि तपाईँको यो ठाउँमा फर्मेसन के भयो भन्नुहोस् त? यहाँनिर के आयो? यहाँनिर सिलु। के आयो त? सिलु आयो। अब यो सिलु भनेको चाहिँ के होला यसो हल्का मलाई भनिदिनुहोस् त। यो एउटा दुईटा तिनवटा चारवटा स्टेप हेरेर यो सिलु भनेको के रहेछ त? के रहेछ?
लाइमको धुलो र अलुमिनाको धुलो।
हो, लाइमको धुलो र एलुमिनाको धुलो रहेछ नि त। भनेपछि लेखौँ, धुलोलाई मैले पाउडर भन्छु, लेखौँ अङ्ग्रेजीमा पाउडर फर्म अफ अथवा पाउडर फर्म आफ्टर क्रसिङ भनिदिउँ न, ठिक छ, बुझ्यो कुरो? ल अब तपाईँको यहाँनिर लाइम र एलुमिनालाई चाहिँ मैले के गरेँ, यहाँनिर धुलो बनाइसकेपछि तपाईँको इन्ग्रिडियन्ट अफ सिमेन्ट जुन छ त्यो इन्ग्रिडियन्ट अफ सिमेन्टलाई राख्नु पऱ्यो कि परेन? पर्यो नि होइन त। भनेपछि यो ठाउँमा मैले के गर्छु त? प्रोपर मिक्सिङ गर्छु। प्रोपर मिक्सिङ कसको हो त भन्दाखेरि अफ रिक्वायर्ड इन्ग्रिडियन्ट। बुझ्यौ नि? बुझिराख्नु भएको छ कि छैन यो कुराहरू है? बुझ्दै लेख्दै गरौँ। मैले लाइम र सिलिका, लाइम र एलुमिनालाई क्रसिङ गरेँ, त्यहाँबाट पाउडर फर्म जेनेरेट भयो। पाउडर फर्म जेनेरेट भइसकेपछि अब आइरन अक्साइड, म्याग्नेसियम अक्साइड, सिलिकाहरूलाई चाहिँ मैले के गर्नु पर्यो त? मिक्स गर्नु पर्यो भन्ने। अब मिक्स गर्दाखेरि कति प्रतिशत पानी एड गरिन्छ भनेर सोध्यो भने भनिदिनु होला 12% अफ पानी भन्नु होला है साथीहरू। 12% अफ वाटर एड गरेको हुन्छ ड्राई प्रोसेसमा भन्ने है। अब तपाईँको यहाँनिर सूत्रमा के आएको थियो भन्दाखेरि ल क्रसरमा गएर सिलुलाई रोटरी क्लिनमा राख्ने भनेका हौँ कि होइनौँ? अब यहाँनिर सबै मिक्स गरिसकेपछि त हामीले कहाँ हाल्नु पर्यो रे साथीहरू? रोटरी क्लिनमा हाल्नु पर्यो। रोटरी क्लिनमा हाल्नु पर्यो। अब यो रोटरी क्लिन भनेको के हो भन्नुहुन्छ भने है, रोटरी क्लिन भनेको के हो भन्नुहुन्छ भने के रहेछ त भनिदिनुहोस् त मलाई एकचोटि। के हो रोटरी क्लिन भनेको? चाहिँ बर्निङ गर्ने ठाउँ हो है त, ठिक छ। यो भनेको बर्निङ गर्नको लागि राख्ने भनेको है त। अब बर्निङ कति डिग्री सेल्सियसमा गरिन्छ थाहा छ कसैलाई?
बर्निङ 1400।
1400देखि 1500।
1400देखि 1500 डिग्री सेल्सियस तापक्रममा हामीले राख्छौँ। अब त्यसपछि रोटरी क्लिनको केमा राख्ने भनेका छौँ त? हामीले क्लिङ्करमा राख्ने भनेका छौँ। रोटरी क्लिनको क्लिङ्कर, CLINKER, clinker. अब यो क्लिङ्कर भनेको के हो भन्दाखेरि ढिक्का हो भनेर सम्झिनुहोस् है त। ढिक्का, जस्तै तपाईँले पहिला पहिला नुनहरू हेर्दाखेरि आजभोलि पो आयोडिन नुन हामीले युज गर्छौँ, तर पहिला पहिला नुनका ढिक्काहरू आउँथ्यो नि, हो त्यस्तै यो ठाउँमा चाहिँ तपाईँको इन्ग्रिडियन्टहरू हालिसकेपछि बर्निङ गऱ्यौँ, बर्निङ गरिसकेपछि त्यो ठाउँमा के हुन्छ भने त्यो सबै इन्ग्रिडियन्टहरू यसरी ढिक्का ढिक्कामा साना साना बलहरूमा चाहिँ फर्मेसन भइरहेको हुन्छ भने त्यो फर्मेसन भएका बलहरूलाई हामीले क्लिङ्कर भन्छौँ है त। क्लियर भयो? अघि क्लिङ्कर सोधिराख्नु भएको मित्रले बुझ्नुभयो कि भएन क्लिङ्कर भनेको के रहेछ भन्ने कुरा बुझ्यो?
अझै भनिदिनु त सर।
एकचोटि अझै भनिदिनु न।
क्लिङ्कर भनेको चाहिँ तपाईँले यसरी बर्निङ गरिसकेपछि तपाईँको यो इन्ग्रिडियन्टहरू जुन छ त्यो इन्ग्रिडियन्टहरू यसरी साना साना दानाहरूमा चाहिँ यसरी फर्मेसन भएको हुन्छ क्या। हो यो that is call के हो त? क्लिङ्कर।
जस्तो यो रोटरी किलमा त सर हामीले चाहिँ it brick हाल्नुपर्छ होइन?
रोटरी क्लिनमा इट्टा हाल्ने होइन नि, रोटरी क्लिनमा त हाम्रो जुन अघिको सिलो थियो त्यो सिलो हाल्ने हो।
अनि जस्तै यो क्लिङ्करमा जस्तै यो देखिन्छ कस्तो, जस्तै इट्टाको बाहिर देखिन्छ र जस्तै यदि त्यो त्यस्तो उ गऱ्यो केमा देखिन्छ?
म तपाईँ रोक्नु है, म यो क्लिङ्करको फोटो पाउँछ भने त्यो फोटो पनि देखाइदिन्छु तपाईँहरूलाई, एकैछिन रोक्नु है त। क्लिङ्कर।
Recording in progress.
ल हेर्नुहोस्, यो क्लिङ्कर भनेको चाहिँ यो है, देखिरहेछ, यो हो क्लिङ्कर है, बुझ्नुभयो नि, यो क्लिङ्कर, यसलाई भनिन्छ क्लिङ्कर। क्लिङ्कर कस्तो हुन्छ भन्दाखेरि रोटरी क्लिनमा हालिसकेपछि तपाईँको त्यो जुन इट्टा छ, कि इट्टा नभनौँ, जुन त्यो सिमेन्ट छ, सिमेन्टका ती साना साना डल्लाहरू बटारिएर आउँछन् भने that is called clinker. बुझ्नुभयो? क्लिङ्कर भने बुझ्नुभयो कि भएन? साना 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 तपाईँको एग्रिगेट जस्ता साना साना टुक्राहरू भनेर बुझ्नु न, तपाईँले त्यो कुरा बुझ्दाखेरि अलिकति सहज होला है त, है।
Yes, sir.
यो फिगर हेर्दाखेरि थाहा भयो नि त क्लिङ्कर, यसलाई भनिन्छ क्लिङ्कर भन्ने कुरा थाहा पाउनुभयो नि होइन त। ल अब क्लिङ्करको बारेमा थाहा पाउनुभयो। अब हेरौँ त तपाईँको यहाँनिर सूत्र के थियो भन्दाखेरि ल क्रसरमा गएर सिलुलाई रोटरी क्लिनको क्लिङ्करमा राखेर झ्याप्प ग्रिन्डिङ गर्ने भने हो कि होइन? अब यो झ्याप्प भनिसकेपछि जिप्सम भन्ने कुरा आउँछ है साथीहरू। अब यो मैले आइडिया बनाएको, तपाईँले यो आइडियालाई फलो गर्नुभयो भने बिर्सिँदैन, म पनि बिर्सिएको छैन अहिलेसम्म। त्यही भएर अब राखेर अथवा घुमाएर झ्याप्प भन्ने बित्तिकै जिप्सम, GYPSUM, gypsum. अब तपाईँहरूले इक्जाममा प्रश्न के सोध्छ भने जिप्समलाई कति बेला राखिन्छ, बिफोर ग्रिन्डिङ आफ्टर ग्रिन्डिङ? के रहेछ? जिप्समलाई राख्दा रहेछौँ। जिप्सम राखिसकेपछि हेर्नुहोस् त झ्याप्प के गर्नु पर्यो त, फाइन ग्रिन्डिङ गर्नुपर्ने रहेछ, फाइन ग्रिन्डिङ। अब तपाईँहरूलाई प्रश्न के सोध्छ भन्दाखेरि gypsum is added, option चाहिँ बिफोर ग्रिन्डिङ आफ्टर ग्रिन्डिङ, के रहेछ साथीहरू?
Before
Before
हो, भनेपछि तपाईँको जबसम्म यहाँनिर ग्रिन्डिङ तपाईँले अगाडि गर्नु, के अरे ग्रिन्डिङ गर्नुभन्दा अगाडि नै हामीले के गर्दा रहेछौँ त, जिप्समलाई राख्नुपर्ने रहेछ। कति प्रतिशत जिप्सम राख्छ भन्यो भने 2 देखि 4% सम्म हो, अथवा तपाईँको कुनै बेला अर अप टु 5% सम्म हामीले जिप्समहरू एड गरिरहेका हुन्छौँ। अब जिप्सम खासमा त तपाईँको यसलाई रक पनि भन्न मिल्छ, एडमिक्सर पनि भन्न मिल्छ। अब सिमेन्टको केसमा आएको कारणले गर्दा एडमिक्सरको रूपमा काम गऱ्यौँ। इनिसियल सेटिङ टाइमलाई चाहिँ घटाउनका लागि चाहिँ हामीले जिप्सम एड गरिराखेका हुन्छौँ, ठिक छ। अब हेरौँ त तपाईँको यहाँनिर हाम्रो सूत्रमा ल क्रसरमा गएर सिलुलाई रोटरी क्लिनको क्लिङ्करमा राखेर झ्याप्प फाइन ग्रिन्डिङ गरिसकेपछि सिलु आउँदो रहेछ। फेरि हेर्नुहोस् त, जुन अघिको तपाईँको जुन यहाँनिर क्लिङ्करबाट क्लिङ्कर जुन थियो त्यो क्लिङ्करलाई फेरि फाइन ग्रिन्डिङ गर्दा रहेछौँ। फाइन ग्रिन्डिङ गरिसकेपछि फेरि सिलु आउँदो रहेछ। यो सिलु SILOS silos पनि भन्न मिल्छ, SILO सिलु पनि भन्छ, अथवा यसलाई मैले SILOS silos पनि भने है साथीहरू। अब यसलाई के गर्दा रहेछौँ त, प्याकिङ गर्दा रहेछौँ, प्याकिङ। अब हेर्नुहोस् त, सिमेन्ट प्याकिङ गरिसकेपछि बजारमा गएर बेच्नु पऱ्यो कि परेन? अब गएर लास्टमा के गर्दा रहेछौँ त, हामीले SELL sale गर्दा रहेछौँ, ठिक छ। बुझ्यौँ हामीले यसको चार्ट कसरी बनाउँदा रहेछौँ भन्ने कुरा थाहा पायौँ। तपाईँले यो डाटा याद गर्ने होइन, यो याद गर्नु पर्दैन, यो कुरालाई मात्र याद गरौँ, सकियो, अटोमेटिकली थाहा भइहाल्छ। सूत्र रहेछ ल क्रसरमा गएर सिलुलाई रोटरी क्लिनको क्लिङ्करमा राखेर अथवा झ्याप्प ग्रिन्डिङ गर्ने र सिलुलाई प्याक गर्ने भन्ने, ठिक छ। के गाह्रो छ कसैलाई?
सर, प्याकिङको तल के छ?
हजुर हजुर, प्याकिङको तल सेल, बेच्नु न। अब बेच्न जानु परेन त, प्याकिङ गरिसकेपछि घरमा राख्ने कुरो आएन। अब बजारमा जाने टक लगाएर एक बोरा सिमेन्टलाई 800-900मा बेचिदिनुहोस्, होइन त?
यो
क्लियर भयो कुरो?
हजुर सर।
ल, कसैलाई के समस्या छ भने भनिहाल्नुहोस् है।
Sir, gypsum is metamorphic rock, admixture त्यस्तो अप्सन दिएको बेलामा हामीले कुन चुज गर्दा राम्रो होला?
हजुर,
जिप्सम is के metamorphic rock, sedimentary rock, admixture भनेर दिए हुन्छ नि, त्यसमा चाहिँ कुन हुन्छ यसको option ठिक?
gypsum option C metamorphic rock, option B भन्नु न, भन्नु ए भन्नु न। जिप्सम is, ल कहाँ जानुभयो फेरि?
सेडिमेन्टरी
सेडिमेन्ट्री सी,
अनि एडमिक्चर, टाइप अफ एडमिक्चर भनेर दिएको हुन्छ सर।
एडमिक्सचर, ल okay, type of admixture D.
अनि केमिकल्ली प्रिसिपिटेट रक भनेर आउँछ।
अब मलाई भनिदिनुहोस्, यो ठाउँमा अप्सन्स रकको धेरै अप्सन छ कि एडमिक्सचर भित्रको अप्सन धेरै छ?
रकको।
एडमिक्सचरभित्र।
एडमिक्सचर भित्रको छ।
रकको धेरै अप्सन छ।
मेटामर्फिक रक, सेडिमेन्ट्री रक, तपाईँको अर्को केमिकली के भन्ने रक थियो अरे, भनेपछि यहाँनिर सेडिमेन्ट्री रक
केमिकल्ली प्रिसिपिटेट रक भन्नुहुन्छ।
केमिकली प्रिसिपिटेट रक भनेको छ। भने मेरो एन्सर is के हुने भयो त यहाँनिर?
डक्टर सिमेन्ट।
सेडिमेन्ट्री रक हुने भयो। तर यही क्वेसन्सको ठाउँमा जिप्सम is admixture, retarder, यसै गरी तपाईँको चाहिँ सुपर प्लास्टिसाइजर, अप्सन्स डीमा सेडिमेन्ट्री रक भनिदिएको भए मेरो एन्सर is के हुन्थ्यो त फेरि? एडमिक्सचर हुन्थ्यो।
एडमिक्चर हुन्थ्यो त्यतिखेर त। त्यसो यो रकतिरको बढी अप्सन भयो भने रक चुज गर्ने, अनि चाहिँ एडमिक्चरको अप्सन बढी भयो भने एडमिक्चर।
यसको पालो आउँछ, म तपाईँलाई सोधेँ। हजुर, हो, यस यस यस, एकदम एकदम हजुर, हो, गर्ने त्यही हो है त। यदि तपाईँको एडमिक्सचरको
सर यो क्वेसन लेखाइहाल्नु न हामीलाई।
यो पछि लेखाउँछ हजुर, मैले तपाईँको एडमिक्सचरमा पुगेका छैन, एडमिक्सचर पुग्ने बित्तिकै ठ्याक्क अनि आउँछ है।
स्लिप्स र स्लाइस भनेको चाहिँ के के हो भनिदिनु न एकचोटि।
हजुर हजुर,
स्लिप्स र स्लाइस भने के के हो एकचोटि भनिदिनु न।
के भनेको अरे?
तर यो सिल, यो स्लाइस छ नि, यसलाई चाहिँ साइलस पनि भन्छ होइन सर? साइलस
हो, त्यही भनेको के हो सर, त्यो भनिदिनु न एकचोटि।
यो एसएलओ सिलुज, सिलो अथवा साइलस भने पनि भयो, सिलु भने पनि भयो।
लाइम र
मैले तपाईँलाई सिलोज याद गर्नको लागि सिलु भनेर याद गर्नुहोस् क्या, साइलो साइलस भन्नु पर्दैन, सिलु भनेर याद गर्नु, सिलो सिलु भनेर।
यसको
यो भनेको त यो भर्खरै मैले यत्रो लेखाइदिएको छु, हेर्नुहोस् त, यहाँ त हेर्नुहोस् त, गीतै लेखिदिएको कि महाभारतै लेखिदिएको छ। यसको सिलु भनेको अथवा सिलो भनेको चाहिँ, सिलो भनेको के रहेछ त? पाउडर फर्म आफ्टर क्रसिङ अथवा आफ्टर ग्रिन्डिङ। हेर्नुहोस् त, क्रसिङ गरिसकेपछि अथवा ग्रिन्डिङ गरिसकेपछि फर्म हुने धुलोलाई के भन्दा रहेछौँ? सिलो भन्दा रहेछौँ, साइलो भन्दा रहेछौँ। अब साइलो त भन्दैनौँ, सिलो।
सर जस्तै लाइम र जस्तै एल्मिनाको पाउडरलाई पनि भनिन्छ होला है।
एकदम एकदम हजुर, भन्न मिल्यो, बुझ्न पाइयो है। ल, अब जान्छौँ वेट प्रोसेसतर्फ है साथीहरू। अब यो तपाईँहरूले सम्झिनु होला, यो सूत्र मात्रै याद गर्नुहोस्, तल लेखेका कुरा सम्झिनु पर्दैन। पालै पालो यसपछि यो यसपछि यो भन्ने कुरा आफै आइहाल्छ। एउटा सूत्र मैले यो बनाइदिएको मात्रै हो, तपाईँहरूले पढ्न सहज होस् भनेर बनाइदिएको कुरा हो। त्यही भएर घर जाने, अरू कुरा चाहिँ नपढ्ने, त्यो कुरा जुन सूत्र बनाइदिएको छु त्यो सूत्रलाई मात्रै याद गरिदिनुहोस्, पुग्छ है त। अब जान्छौँ हामी वेट प्रोसेसतर्फ। अब यो वेट प्रोसेसतिर के के छ त, कसरी चाहिँ हामीले वेट प्रोसेसका कामहरू गरिन्छ भन्नुहुन्छ भने लेखौँ साथीहरू वेट प्रोसेस। अब यसमा पनि एउटा सूत्र छ, त्यो सूत्रलाई तपाईँले याद गर्नुपर्छ है। सूत्र याद नहुन्जेलसम्म फेरि केही पनि हुँदैन, सूत्र याद हुनु पर्यो। एकैछिन है, यहाँ थोरै फोन आइहाल्यो। हेलो, भाइ म तिमीलाई एकछिनमा फोन गर्छु नि है। ल ल ल भाइ। अब जाउँ कतातिर भन्दाखेरि वेट प्रोसेसतर्फ लेखौँ 2 नम्बरमा। यसको पनि एउटा सूत्र छ, त्यो सूत्र याद गर्ने है साथीहरू। म त तपाईँहरूले सकेसम्म चाहिँ यो सूत्र दिने काम गर्छु, जति सूत्र याद गर्न सक्यो त्यति नै तपाईँको डाटाहरू याद हुन्छ। लेखौँ 2 नम्बरमा वेट प्रोसेस सूत्र लेखौँ, त्यही हो ल क्रसर है, जाने कुरा त्यही हो। ल क्रसरमा गएर अब सम्झिनु होला, अघि सिलुलाई मैले चाहिँ ग्रिन्डिङ गरेको थिएँ। अब तपाईँले चाहिँ काम गर्दा गर्दै त्यो ग्रिन्डिङ गर्दा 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 गर्दै थाक्नु भयो क्या, पसिनै पसिना आयो भने त नुहाउनुहुन्छ होला नि त। अब वेट भनेको चाहिँ नुहाउने भन्ने कुरा आउन सक्छ होला।
वास गर्ने।
अब सम्झिनुहोस्, ल क्रसरमा गएर बाथटब भन्ने थाहा छ नि तपाईँलाई? बाथटब, बाथरुमतिर यसरी एउटा सुतेर नुहाउने भाँडो बनाइदिएको हुन्छ है।
बाथ टब भनेको सुतेर नुहाउने हो।
हो, त्यस्तै सम्झिनुहोस् है, तपाईँको क्रसरमा यस्तो बाथटब भन्ने छ अरे भनेर सम्झिनुहोस् है। ल क्रसरमा गएर नुहाउनु पर्नेछ, त्यही भएर म वास मिलमा गएँ। वास मिल भनेको अहिले बाथटब हो भनेर सम्झिनुहोस्। वास मिलको कहाँ त साथीहरू? स्टोरेजमा अथवा स्टोरेज बेसिनमा है। अब भनेको मतलब बाथटब भन्ने कुरा आएको आएन, रिलेटेड सँगसँगै भयो। अब वास मिलको स्टोरेज बेसिनमा तपाईँको जुन बाथटब छ, नुहाउँदाखेरि बाथटबमै स्याम्पू हाल्नुहुन्छ, साबुन हाल्नुहुन्छ होला नि, हो कि होइन? हो नि है। हो भने त्यसलाई मैले स्लरी मेटेरियल भन्न मिल्छ?
होस् सर, मिल्छ नि।
स्लरी मेटेरियल्स हालेर नुहाउने भन्नुहोस् है त, हालेर नुहाउनु पर्यो भन्ने। अब यो यसो यो मैले टेक्निक दिँदाखेरि यो अब हामीहरूसँग रिलेटेड नहुन सक्छ, कतिपय साथीहरूले के यस्तो टेक्निक दिइराख्नु भएको होला, के सूत्र दिएको होला भन्ने लाग्छ कतिपयलाई। यो लाग्ने साथीहरू लागोस्, तर तपाईँहरूले चाहिँ यो फलो गर्नु चाहिँ। अब हेर्नु त सूत्रमा ल क्रसरमा गएर वासमिलको स्टोरेज बेसिनमा स्लरी मेटेरियल हालेर नुहाउनु पर्यो भन्ने मतलब ल क्रसर एल भन्ने बित्तिकै एलआइएमई लाइम, ए भन्ने बित्तिकै एलयुएमआइएन एलुमिना अरे। अब मलाई एउटा कुरा भनिदिनुहोस्, लाइम र एलुमिनालाई कहाँ लाने भनेका छौँ त? हामीले क्रसरमा लाने भनेका छौँ। क्रसरमा किन लगिन्छ त? पिस्नको लागि। क्रसिङ गरौँ है, क्रसिङ गरौँ। यहाँ पनि के गरौँ त हामीले? क्रसिङ गरौँ। एउटा कुरा मलाई भनिदिनुहोस् त, अब वेट प्रोसेस भन्दाखेरि दुईटा मध्ये एउटा कुरालाई पखाल्नुपर्छ अथवा दुईटालाई पखाल्नुपर्छ होला। मलाई एउटा कुरा भनिदिनुहोस् त, लाइमलाई पखाल्दा ठिक होला कि एलुमिनालाई पखाल्दा ठिक होला?
लाइमलाई
लाइमलाई पखाल्ने?
एल्मिनालाई सर, लाइम
एलुमिनालाई पकाउने।
एलुमिना त माटो हो नि त, क्ले हो नि। त्यसो भए एलुमिनालाई पखाल्ने काम गरौँ। कसलाई पखाल्ने त? एलुमिनालाई पखालौँ। एलुमिनालाई कहाँ पखाल्ने भन्दाखेरि वास मिलमा पखाल्ने। किन भन्दाखेरि इम्प्युरिटिजहरू हुन सक्छ होला नि त। वास मिलमा मैले पखालेँ। अब वास मिलमा पखालिसकेपछि त जम्मा गर्नु पऱ्यो कि परेन? जम्मा गर्नको लागि के छ अरे? स्टोरेज बेसिन छ अरे। स्टोरेज बेसिनमा टक्क लाएर जम्मा गर्नुहोस्। Storage basin. अब स्टोरेज बेसिनमा जम्मा गरिसकेपछि तपाईँको अरू अन्य चाहिने इन्ग्रिडियन्टहरू जुन छ है, जुन तपाईँको स्टोरेज बेसिनमा जुन हामीले राखिसकेका छौँ, अब कति प्रतिशत पानी भन्नु होला भन्नुहुन्छ भने यसमा पानी एड गर्नु होला साथीहरू। कति पर्सेन्ट थाहा छ कतिपयलाई? 30 देखि 35% एड गर्ने है त, एड वाटर है त, पानी एड गर्नु। अब तपाईँको यहाँनिर सूत्रमा हेर्दै जाँदाखेरि के भनेका छौँ? ल क्रसरमा गएर वासमिलको स्टोरेज बेसिनमा स्लरी मेटेरियल भनेका छौँ कि छैनौँ? भनेपछि तपाईँको यहाँबाट फर्मेसन हुँदो रहेछ के त साथीहरू? स्लरी मेटेरियल है। स्लरी मेटेरियल चाहिँ यहाँनिर फर्मेसन हुँदो रहेछ। स्लरी मेटेरियल यो ठाउँमा आयो। त्यसपछिको प्रोसेस अब सेम माथि जे थियो नि, यता यो प्रोसेस जे थियो नि साथीहरू, यहाँदेखि यहाँसम्मको प्रोसेस ठ्याक्कै सेम जस्ताको त्यस्तै सारौँ। अब प्रोपर मिक्सिङ होइन त? प्रोपर मिक्सिङ हो कि होइन अफ रिक्वायर्ड इन्ग्रिडियन्ट। त्यसपछिको अर्को काम के थियो हाम्रो भन्नुहोस् त मलाई, अर्को काम के थियो? ए भन्नु न।
रोटेटरी किल्न सर,
रोटरी किल्नमा बर्न गर्ने,
रोटरी क्लिन। अब पकाउनु पर्यो नि त, बर्निङ गर्नु पर्यो नि। रोटरी क्लिनबाट के राख्ने भनेका छौँ?
क्लिङ्कर
क्लिन
के गर्ने हो? अब त्यहाँ आउँछ डल्ला डल्ला बटारिन्छ।
क्लिङ्कर
त्यसपछि के राख्ने?
जिप्सम एड गर्ने,
gypsum
अब जिप्सम एड गरिसकेपछि के गर्नु पर्यो?
ग्राइन्डिङ गर्ने,
fine
Fine grinding. Fine grinding गरिसकेपछि के गर्नु पर्यो?
प्याक गर्ने,
प्याक गर्ने सिधै
CO
pack गर्ने होइन सर, साइलसमा राख्ने हो
सिलो आउनु पर्यो। हो, सिलो आउँछ। सिलो आइसकेपछि के गर्नु पर्यो त? प्याकिङ गर्ने। अनि प्याकिङ गरिसकेपछि के गर्नु पर्यो त? सेल गर्ने। बस, के गाह्रो छ?
सप्लाई गर्ने।
बुकमा हेर्दाखेरि त महाभारत छ साथीहरू। बुकमा हेर्दाखेरि के भन्दैछ यसले, ओहो हेर्दा हेर्दै मान्छे साइको बन्छ कतिपय बेला।
सर। यसमा पनि ड्राई प्रोसेसमा नै यो प्रपर मिक्सिङ अफ रिक्वायर इन्ग्रेडियन्टमा 12% नै हुन्छ वाटर।
होइन, यहाँ 35 हेर्नु त, मैले 35 लेखेको छु त, 35% वाटर एड गर्ने।
ए ल,
यो 35% पानी एड गर्ने हो जुन यो ठाउँमा छ नि, हामीले यो प्रोपर मिक्सिङ गर्दाखेरि 35% पानी राख्ने। उता चाहिँ 12%, यता चाहिँ 30 देखि 35% है त। सोध्छ एक्जाममा
ड्राई भएर धेरै भयो होला, वेट भएर, वेट।
सर एकछिन सूत्र देखाउनु न, सूत्र।
सूत्र पहिला यो सार्नु भयो।
फेरि भनिदिनु न।
सूत्रको बारेमा बताइदिन्छु। पहिले यो सार्नुभयो?
सारिसक्यो।
ल सूत्र हेरौँ। सूत्रमा केही छैन साथीहरू। सूत्रमा के रहेछ त? ल क्रसरमा गएर मलाई चाहिँ नुहाउने मन लागेको छ, घर जान मिलेन, त्यही भएर अब जहाँ चाहिँ मैले काम गर्छु त्यही नुहाउन जान्छु भनेपछि ल क्रसरमा गएर वास मिल भनेको नुहाउने ठाउँ अरे, त्यो नुहाउने ठाउँको चाहिँ यो बाथटब स्टोरेज बेसिनमा चाहिँ साबुनहरू हालेर मस्त नुहाउनु पर्यो भन्ने भने चाहिँ हेर्नुहोस् ल एल भनेको लाइम, एलुमिना, क्रसर क्रसिङ। अब एलुमिना भनेको त माटो हो, त्यही भएर माटोलाई सफा गर्नुपर्छ, त्यही भएर धुयो, वास मिलमा हाले, वास मिलमा हालिसकेपछि स्टोर गर्नु पर्यो, क्रसिङ गरेकोलाई नि स्टोर गर्नु पर्यो। त्यसपछि हामीले स्लरी मेटेरियल हाल्छौँ, जहाँ चाहिँ गिलो मेटेरियल्सहरू हाल्छौँ। त्यसपछि गिलो मेटेरियलसँग iron oxide, magnesium oxide, sulphur ट्राइअक्साइडहरू के गर्छौँ यो ठाउँमा एड गर्छौँ। एड गरिसकेपछि के गर्दा रहेछौँ, पकाउन सुरु गर्छौँ। त्यसपछि क्लिङ्कर फर्मेसन, जिप्सम एड गरौँ, fine grinding, silo formation, packing गरौँ अनि बेच्न जाउँ। ठिक छ? सूत्र राम्रो छ कि तपाईँले यो डाटा याद गर्न सजिलो कि सूत्र याद गर्न सजिलो?
सूत्र याद गर्न।
सूत्र याद गर्नु।
ल सूत्र याद गरौँ, तपाईँले तलका कुरा घोक्नु पर्दैन है, म चाहिँ यो चाहिँ भनिदिन्छु, किन भन्दाखेरि तलको कुराहरू घोकेर जानुहुन्छ भने बिर्सिन्छौँ, सूत्र याद गरौँ बिर्सिँदैन। हजुर
सर त्यो 30 देखि 35% वाटर जुन एड गरी त्यो वास मिलमा गर्ने हो कि स्टोरेज बेसिनमा?
त्यो होइन हजुर, होइन होइन होइन, वेट प्रोसेसमा पानी एड गर्दाखेरि 30 देखि 35% पानी हालिन्छ भनेको, बुझ्नुभयो?
अँ, बुझेँ सर, बुझेँ।
सर, स्टोरेजमा पानी हाल्ने?
ए हजुर यो होइन क्या, यस्तो यो राखेको जुन मैले राखेर गल्ती गरेँ भनौँ, अब के गर्ने होला?
सर जस्तै सिमेन्टमा जस्तै कस्तो भने सिमेन्ट बनाउँदा त सिमेन्ट बनाउने पदार्थमा पानी मिसाउने भने हो 30 देखि 35।
हो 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 हजुर हो
सर, यो मोइस्चर कन्टेन्ट 30 to 15 भने यो कुन रहेछ?
सर, हामीले सर कुन चाहिँ
हजुर हजुर
मोइस्चर कन्टेन्ट अफ 30 अनि 30 to 50 भने।
सर, कुन प्रोसेस सस्तो हुन्छ सर?
के भन्नुभयो?
मोइस्चर कन्टेन्ट अनि 30 देखि 50 सम्म भने यो चाहिँ कुनमा रहेछ?
केमा, कुनमा, कुन मेथडमा?
यही वेट प्रोसेस।
यस्तो हो, तपाईँ खासमा 30 देखि 35 राख्ने हो, त्यो रेन्जमा 30 देखि 50 राख्दाखेरि कुन बुकमा राखेको छ यो?
प्रसाद।
30 देखि 50 त नराख्नुपर्ने, अब त्यो रेन्जमा राखिदिएको के फरक परेन, तर कम्तीमा 30% हामीले पानी राख्छौँ है त है। अब यस्तो हुन्छ कुन प्रोसेस भन्दा नि अब मैले हामीलाई सजिलो लाग्ने प्रोसेस हेर्नु छ, ड्राई प्रोसेस सजिलो लाग्यो नि तपाईँहरूलाई?
हजुर, लाग्यो।
सर यसमा कस्ट महँगो कुन कुन हुन्छ सर?
हेर्नुहोस् त, यसमा धुइहाल्नु पर्दैन,
सस्तो र महँगो दुईटा मध्ये कुन सस्तो हुन्छ, कुन महँगो हुन्छ?
त्यही त म भन्दैछु तपाईँलाई। हेर्नु त, अब तपाईँले यहाँनिर काम गर्दै जाँदाखेरि ड्राई प्रोसेस गर्न अलिकति सजिलो लाग्यो कि तपाईँले वेट प्रोसेसको काम गर्न सजिलो लाग्यो?
ड्राई।
वेटको वेट
वेट सजिलो लाग्यो? ल
ड्राई।
ड्राई हो नि।
प्रायः त वेट प्रोसेस बढी युज हुँदैन र?
ड्राई हो सर, ड्राई।
हजुर,
वेट बढी प्रयोग धेरै कुन हुन्छ सर?
ड्राई हो।
वेट प्रोसेस हुन्छ कि ड्राई प्रोसेस हुन्छ?
पहिला इकोनोमिकल कुन हुन्छ त्यो भन्नुहोस् मलाई।
ड्राई प्रोसेस हो sir.
मलाई सस्तो त ड्राई जस्तो लाग्छ।
Economical dry process.
Dry process.
गर्दा पनि हुन्छ त्यो। ल अब भन्नुहोस् त मलाई, अब यहाँनिर चाहिँ तपाईँहरूले काम गर्दै जाँदाखेरि सजिलो लाग्ने प्रोसेस कुन?
Dry process.
सजिलो लागिरहेको ड्राई सजिलो लाग्दैन, किन भन्दाखेरि वेट प्रोसेसमा हेर्नु पर्यो भने तपाईँको के हुँदैछ भन्दाखेरि पानी एड गर्नु पर्यो, पानी ल्याउनका लागि चाहिँ केही न केही तपाईँको फ्युल कन्जम्सनका कामहरू गरिराख्नुपर्ने हुन्छ, हो कि होइन भन्नुहोस् त?
Process.
अब त्यही भएर तपाईँहरूको यहाँनिर चाहिँ फ्युल कन्जम्सनका कुराहरूदेखि लिएर हिट इफिसियन्सीका कुराहरूदेखि लिएर तपाईँको कस्टका कुराहरूदेखि लिएर प्रोडक्सन क्यापासिटीका कुराहरूदेखि लिएर ड्राई प्रोसेस के हुन्छ साथीहरू, एकदमै के हुन्छ, इकोनोमिकल हुन्छ है। अर्को कुरा इजी पनि भइरहेको छ, त्यही भएर यसलाई चाहिँ हामीले मोस्टली प्रिफर अथवा युज गर्नु छ भने त्यति बेला चाहिँ हामीले ड्राई प्रोसेस युज गर्छौँ। तर वेट प्रोसेस कस्तो हो भन्दाखेरि चाहिँ जस्तै पुरानो पुरानो सिस्टमहरू युज गर्नु पर्यो, जस्तै तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि अब तपाईँको पुरानो ट्रेडिसनल वेबाट काम गर्नु छ भने वेट प्रोसेस युज गर्ने, तर अहिलेको कारखानाहरूलाई चाहिँ हेर्नु छ भने त्यसको पर्सपेक्टिभबाट हेर्नु छ भने त्यति बेला चाहिँ हामीले के गर्दा रहेछौँ त यहाँनिर ड्राई प्रोसेसलाई नै प्रिफर गर्दा रहेछौँ है। ठिक छ, बुझ्यौ?
बुझ्यो सर, यो एउटा खानेपानीको बुकमा उल्टो लेखेको रहेछ ठ्याक्कै।
ए के लेखाएको छ?
यसमा ड्राई प्रोसेस सिमेन्ट उत्पादन गर्दा कम प्रयोग गरिन्छ र वेट प्रोसेस भन्दा महँगो हुन्छ लेखेको छ सर।
अब त्यो त नलेख्नु पर्ने। ल ठिकै छ, अब तपाईँहरूले बुझ्नुभयो नि यो
एकछिन त्यो फर्मुला बताइदिनु न सर।
भन्नाले यो फर्मुला चाहिँ के हो?
वेट प्रोसेसको।
वेट प्रोसेसको सूत्र।
त्यो ड्राईको नि वेटको नि सर, दुइटैको बताइदिनु न।
सूत्र बताइदिने, सूत्र बुझाइदिने भन्नुभएको कि के गर्ने?
हजुर सर, सूत्रले कसरी त्यो छ त्यो बताइदिनु पर्यो।
हुन्छ।
ओके ल ठिकै छ है। अब यहाँनिर हेर्दै जाँदाखेरि अब तपाईँको ड्राई प्रोसेस र वेट प्रोसेसको कुराहरू हेर्नु छ भने सम्झिनुहोस् के त भन्दाखेरि चाहिँ ड्राईभित्रको सूत्र हेरौँ है त। सूत्र हेर्ने, ल क्रसरमा गएर सिलु भनेको एउटा पाउडर फर्म हो, सिलुलाई SILO सिलो पनि भन्छौँ। सिलुलाई रोटरी क्लिनको क्लिङ्करमा राखेर झ्याप्प ग्रिन्डिङ गर्ने र सिलुलाई प्याक गर्ने। सूत्रले के भन्यो भन्दाखेरि ल LA ल भन्ने बित्तिकै के आयो त? लाइम एलुमिना आयो। अब क्रसर भन्ने बित्तिकै क्रसरमा प्रायः जसो काम हुने भनेको यस्तै पिस्ने सिस्ने काम हुने हो कि होइन? क्रसिङको काम हुँदो रहेछ, क्रसिङ। अब क्रसिङ गरिसकेपछि लाइम र तपाईँको यहाँनिर एलुमिनालाई यसरी क्रसिङ गरिसकेपछि धुलो फर्म हुन्छ होला नि त। हो, त्यो धुलोलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? सिलो भन्दा रहेछौँ, ठिक छ। अब सिलो भनेको मतलब लाइम र एलुमिनाको धुलोले मात्र सिमेन्ट बन्ने होइन, त्यो ठाउँमा हामीलाई चाहिने भनेको सिलिका, आइरन अक्साइड, म्याग्नेसियम अक्साइडहरू पनि चाहिन्छ। तिनीहरूलाई पनि प्रोपर मिक्स गर्नु पर्यो। तर मिक्स गर्दाखेरि 12% पानी एड गर्दा रहेछौँ। अब मिक्स गरिसकेपछि मात्रै भयो भन्ने हुँदैन, यसलाई मैले के गर्नु पर्यो त? पकाउनु पर्यो, बर्निङ गरिन्छ। बर्निङ गर्दाखेरि 1400 डिग्री सेल्सियसदेखि 1500 डिग्री सेल्सियस तापक्रममा चाहिँ हामीले पकाउँदा रहेछौँ। र पकाइसकेपछि त्योबाट चाहिँ तपाईँको साना साना ढिक्काहरू, साना साना तपाईँको एग्रिगेटको सेपको साइजमा चाहिँ तपाईँको के आउँदो रहेछ त? साना साना ढिक्काहरू आउँछन्, त्यसलाई भनिन्छ क्लिङ्कर। क्लिङ्कर हालिसकेपछि त्यो साना साना दानाहरूलाई चाहिँ पिस्नु पर्ने हुन्छ, तर पिस्नुभन्दा अगाडि जिप्सम एड गर्छौँ। किन भन्दाखेरि इनिसियल सेटिङ टाइमलाई चाहिँ हामीले के गर्नुपर्ने छ त? यो ठाउँमा चाहिँ अलिकति घटाउनु पर्ने छ, जहाँ चाहिँ तपाईँको यहाँनिर यसरी बढाउनु पर्ने छ, इनिसियल सेटिङ टाइमले बढाउनु पर्ने छ। अब त्यही भएर जिप्सम राख्यौँ। जिप्सम राखिसकेपछि फाइन ग्रिन्डिङ गर्दा रहेछौँ अनि सिलो फर्मेसन हुन्छ। सिलो फर्मेसन भएपछि प्याकिङ गरिन्छ। वेट प्रोसेसमा के रहेछ त? त्यही सूत्र ल क्रसरमा गएर वासमिलको स्टोरेज बेसिनमा स्लरी मेटल हालेर नुहाउनु पर्यो भन्ने भनेको त याले भनेको लाइमसिल एलुमिना, क्रसरमा भनेपछि क्रसिङ। अब एलुमिना भनेको त माटो हो नि त, त्यही भएर माटोलाई सफा गर्नु पर्यो। सफा गर्नको लागि वास मिलमा हालिन्छ। सफा गरिसकेपछि त स्टोर गर्नु पर्यो। यता पनि लाइमलाई मैले स्टोर गरेँ, यसलाई पनि स्टोर गरेँ। स्टोर गरिसकेपछि त वेट प्रोसेस भनेपछि त पानी एड गर्नु पर्यो नि त, अनि पानी हालेँ मैले स्लरी मेटल बनाएँ। अब स्लरी मेटल लाइम र एलुमिनाको मात्रै भएर हुँदैन, यसमा आइरन अक्साइड, सिलिका, यसै गरी म्याग्नेसियम अक्साइडका कुराहरू पनि चाहिन्छ हामीलाई। त्यो कुरालाई पनि मैले के गरेँ त यसमा राखेँ। राखिसके त पकाउनु पर्यो। पकाइसकेपछि ढिक्का फर्मेसन हुन्छ। ढिक्का फर्मेसन जिप्सम हाल्ने अनि ग्रिन्डिङ गर्ने, सिलो।
टेम्परेचर कति हाल्नु सर यसमा?
टेम्परेचर त्यही हो नि हजुर, 1400 डिग्री सेल्सियसदेखि 1500 डिग्री सेल्सियस है त। ल साथीहरू, आजलाई चाहिँ अब हामी के गरौँ भन्दाखेरि यति नै गरौँ है।
सर एक सुरुबाट देखाइ
सर, ड्राई प्रोसेस र वेट प्रोसेसको थ्योरी पनि अलिअलि लेखिदिनु न है।
त्यो लेखाइदिनु म आज होइन भोलि लेखाइदिन्छु, हुन्छ?
सर, आज सुरुबाट देखाइदिनु त, म स्क्रिनसट
ल सुरुबाट ल इन्ग्रिडियन्ट अफ सिमेन्टको सूत्र ले समोसा खा, यो पनि साह्रो फोटो खिचिहालौँ यसको।
जुम
भयो।
सर।
हजुर स्वाट्टै देखाइदिने,
जुम सर।
ल स्वाट्टै हेरौँ।
त्यसरी होइन, अलि यसरी त देखेन त सर, अलि राम्रो देखाउनु।
जुम गर्दाखेरि देखिन्छ कि सर यो?
यसले म जुम गरेर देखाउँछु है त्यसो भए। ल जुम गरेँ, ल फोटो खिचौँ, खिचियो होला। ल फोटो खिचिहालौँ, आयो होला। ल म्याग्नेसियम अक्साइडको फोटो खिचिहालौँ, आयो होला। अब जाउँ बोगिस कम्पाउन्डतर्फ जाउँ, फोटो खिचिहालौँ,
भयो सर।
खिचियो होला।